नर्भस सिस्टम अर्थात् मानव स्नायु प्रणाली शरीरको एक ठाउँबाट अर्को ठाउँमा सूचना सन्देश आदान प्रदान गर्ने र शारीरिक क्रियाकलापहरू नियन्त्रण र निर्देशन गर्ने प्रणालीलाई स्नायु प्रणाली भनिन्छ। मानव स्नायु प्रणालीलाई मुख्य तीन भागमा बाँड्न सकिन्छ, सिएनएस, पिएनएस र एएनएस, अर्थात् central nervous system, peripheral nervous system र अटोनोमिक नर्भस सिस्टम गरी मानव स्नायु प्रणालीलाई मुख्य तीन भागमा बाँडिन्छ। सेन्ट्रल नर्भस सिस्टम अन्तर्गत ब्रेन र स्पाइनल कोर्ड पर्दछन् भने पेरिफेरल नर्भस सिस्टम अन्तर्गत क्रेनियल र स्पाइनल नर्भ्स पर्दछन्। त्यस्तै अटोनोमिक नर्भस सिस्टम अन्तर्गत स्याम्प्याथेटिक र प्यारास्याम्प्याथेटिक सिस्टम पर्दछन्। पेरिफेरल नर्भस सिस्टम ब्रेन अर्थात् मस्तिष्कबाट निस्केका 12 जोड स्नायुलाई क्रेनियल नर्भ्स भनिन्छ भने सुषुम्नाबाट निस्केका 31 जोड स्नायुलाई स्पाइनल नर्भ्स भनिन्छ। अटोनोमिक नर्भस सिस्टम स्याम्प्याथेटिक सिस्टमले आँखाको नानी ठुलो बनाउने, मुटुको धड्कन बढाउने काम गर्छ भने प्यारास्याम्प्याथेटिक सिस्टमले चाहिँ यसको उल्टो काम गर्छ, जस्तै आँखाको नानी सानो बनाउने, मुटुको धड्कन कम गर्ने काम गर्दछ। न्युरोन मानव शरीरको सबैभन्दा लामो कोष हो। न्युरोन स्नायु प्रणालीको एकाइ अर्थात् युनिट हो। न्युरोन अन्तर्गत न्युक्लियस, डेन्ड्राइट, सेल बडी र एक्सन टर्मिनल पर्दछन्। हामी यस चित्रबाट न्युरोन्सका भागबारे स्पष्ट हुन्छौँ। डेन्ड्राइट्स, सोमा अर्थात् सेल बडी, न्युक्लियस अर्थात् स्नायुकोष र एक्जन टर्मिनल। हामी यस चित्रमा एउटा सियोले मान्छेलाई हिर्काएको देखिन्छ। यसरी सेन्स अर्गन अर्थात् ज्ञानेन्द्रियबाट चेतना मस्तिष्क वा सुषुम्नासम्म पुग्दछ। यसरी चेतना मस्तिष्क वा सुषुम्नासम्म पुर्याउने काम एफरेन्ट वा सेन्सरी नर्भले गर्दछ। सेन्सरी वा मोटर नर्भ सुषुम्ना अर्थात् स्पाइनल कोर्डमा रहेको कनेक्टिभ नर्भमा जोडिएको स्थानलाई चाहिँ साइनाप्स भनिन्छ।
इफरेन्ट अर मोटर नर्भ मस्तिष्क वा सुषुम्नाबाट प्रेरणा शरीरको विभिन्न भागहरूमा पुग्दछ। यसरी मस्तिष्क वा सुषुम्नाबाट प्रेरणा शरीरको विभिन्न भागहरूमा पुर्याउने काम इफरेन्ट अर्थात् मोटर नर्भले गर्दछ। इफरेन्ट अर्थात् मोटर नर्भले मांसपेशीमा चाल ल्याउने काम गर्दछ।
अकाम्य क्रिया अर्थात् रिफ्लेक्स एक्सन कुनै पनि बाह्य उत्तेजनाप्रति हाम्रो शरीरका विभिन्न अङ्गहरूले जनाउने शीघ्र र स्वचालित प्रतिक्रियालाई अकाम्य क्रिया भनिन्छ। आँखामा धुलो पस्दा आँखा चिम्लिनु, आगोले पोल्दा हात हटाउनु यी अकाम्य क्रिया अन्तर्गत पर्दछन्। यस चित्रमा रिफ्लेक्स आर्कको फ्लो चार्ट तयार पारिएको छ। स्टिमुलसबाट सुरु भएर रेस्पोन्समा गएर यसको बाटो समाप्त हुन्छ। Stimulus, receptor, sensory neuron, relay neuron हुँदै मोटर न्युरोन, एफेक्टर र रेस्पोन्समा गएर समाप्त हुन्छ। वास्तवमा रिफ्लेक्स आर्क के हो त? अकाम्य क्रिया अर्थात् रिफ्लेक्स एक्सन हुनको लागि एउटा निश्चित बाटो चाहिन्छ, त्यस बाटोलाई रिफ्लेक्स आर्क भनिन्छ। यसरी रिफ्लेक्स आर्कको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। ब्रेन अर्थात् मस्तिष्क। Brain is protected by bony box called cranium or skull. खप्परले हाम्रो मस्तिष्कलाई सुरक्षित राखेको हुन्छ। त्यसै गरी मस्तिष्क र सुषुम्नालाई सुरक्षित राख्ने झिल्ली अर्थात् मेम्ब्रेनलाई चाहिँ मेनिन्जेस भनिन्छ। मेनिन्जेसमा ड्युरा म्याटर, एराक्नोइड र पाया म्याटर गरी तीन तह रहेको हुन्छ। मस्तिष्कलाई सेरेब्रो स्पाइनल फ्लुइडले बाहिरबाट पर्ने दबावबाट जोगाउँदछ।
मानव मस्तिष्कको तौल 1300 ग्रामदेखि 1400 ग्राम अर्थात् 3 पाउन्ड रहेको हुन्छ। मानव मस्तिष्कको तौल शरीरको तौलको 2% भाग ओगटेको हुन्छ।
मानव मस्तिष्कलाई तीन भागमा बाँडिएको छ, सेरेब्रम, सेरिबेलम र ब्रेन स्टेम अर्थात् पोन्स र मेडुला अब्लङ्गटा गरेर मानव मस्तिष्कलाई तीन भागमा बाँडिएको छ, सेरेब्रम, सेरिबेलम र ब्रेन स्टेम। अब त्यसै गरी हामी सेरेब्रमको बारेमा पढ्दैछौँ। सेरेब्रम मानव मस्तिष्कको सबैभन्दा ठुलो र विकसित भाग हो। सेरेब्रम दायाँ र बायाँ गरी दुई अर्धगोलाकार भागमा विभाजित छ। सेरेब्रममा चोट लाग्दा मानिस कोमा अवस्थामा पुग्दछ। सेरेब्रमका चार लोब र तिनका कार्यहरू। फ्रन्टल लोब रिजनिङ तर्क, इन्टेलिजेन्स बुद्धि विवेक, इमोसन भावना, यी फ्रन्टल लोबका कार्यहरू हुन्। Parietal lobe perception of pain दुखाइको अनुभूति, ओरिएन्टेसन, दिशानिर्देश यी प्यारिटल लोबका कार्यहरू हुन्। त्यस्तै ओसिपिटल लोब भिजुअल प्रोसेसिङ, दृश्य ओसिपिटल लोबका कार्य हुन् भने टेम्पोरल लोबका कार्य अडिटरी पर्सेप्सन, श्रवण हुन्। यसरी सेरेब्रमका चार लोब्सबारे हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी सेरिबेलम मस्तिष्कको दोस्रो ठुलो भाग हो, जुन सेरेब्रमको ठिक मुनि रहेको छ। सेरेब्रमका कार्यहरू ब्यालेन्स एन्ड पोस्चर, शरीरलाई सन्तुलनमा राख्ने, coordination and controlling the muscular movement for locomotion, मांसपेशीको चाललाई सञ्चालन तथा नियन्त्रण गर्ने। हामी यहाँ पौडी खेलिरहेको देख्न सक्छौँ। त्यस्तै यो चित्रमा व्यायाम गरिरहेको देख्न सक्छौँ। यसरी पौडी खेल्दा, व्यायाम गर्दा शरीरलाई सन्तुलन राख्ने काम सेरिबेलमले गर्दछ। मेडुला अब्लङ्गटा। मेडुला अब्लङ्गटा मस्तिष्कको तल्लो भाग हो, जसले मस्तिष्क र सुषुम्ना बीच सम्बन्धलाई कायम गर्छ। मेडुला अब्लङ्गाटाका कार्य कन्ट्रोलिङ the इन्भोलेन्ट्री मुभमेन्ट, जस्तै सास फेर्नु, मुटुको धड्कन, निल्नु आदि। ग्रन्थीहरूलाई उत्तेजित पारी हर्मोन तथा इन्जाइमहरूको नियन्त्रण गर्दछ। यी मेडुला अब्लङ्गाटाका कार्यहरू हुन्। यहाँ हामी सास फेरिरहेको देख्न सक्छौँ, अर्थात् ब्रिथिङ भइरहेको देख्न सक्छौँ। त्यस्तै यस चित्रमा मुटु धड्किरहेको देख्न सक्छौँ र यो चित्रमा खाना निलिरहेको देख्न सक्छौँ। यसरी सास फेर्नु, मुटुको धड्कन अर्थात् मुटु धड्किनु, खाना निल्नु जस्ता अनैच्छिक क्रियाहरू मेडुला अब्लङ्गटाद्वारा नियन्त्रण हुन्छ। स्पाइनल कोर्ड अर्थात् सुषुम्ना। सुषुम्ना मेडुला अब्लङ्गटाको अन्तिम भागदेखि सुरु भएर ढाडको अन्तिम भागसम्म गएको लामो स्नायु तन्तु हो। सुषुम्नाको कार्य: सुषुम्नाले अकाम्य क्रिया अर्थात् रिफ्लेक्स एक्सन सञ्चालन गर्दछ। यसरी सुषुम्नाको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ।
Who discovered the autonomic nervous system? Marshall Hall, William Harvey, Langley, Banting and Best. र यसको सही उत्तर रहेको छ option 3, Langley. Inventors and invention. Banting and बेस्टले इन्सुलिनको खोज गरेका हुन् भने विलियम हार्वेले ब्लड सर्कुलेसनको खोज गरेका हुन्। त्यस्तै मार्शल हलले चाहिँ रिफ्लेक्स एक्सनको खोज गरेका हुन्।